नमस्कार, म टेकनारायण भट्टराई। चुनावी भाउताउका बहसहरू अब बिस्तारै सुरु हुन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी चुनावमा आफ्नो अझ फराकिलो सम्भावना देख्दैछ। हालका लागि मध्यावधि चुनाव अर्थात् अर्ली इलेक्सनको भित्री चाहनामै त थियो रासोपा। जेनजी आन्दोलनले त्यो मध्यावधि चुनावलाई करिब सम्भव उन्मुख तुल्याइदिएको छ। मध्यावधि चुनावमा देश गएको छ। तसर्थ रासोपासँग मिल्दा ताकत र नमिल्दा चुनौती बन्न सक्ने ठानिएका काठमाडौँका मेयर बालेन शाहको चालामाला पछिल्ला दिन झन्झन ठिक भएन भन्ने जनमत उकालो उकालो लागिरहेको छ। मेयर बालेनको राजनीतिक परिपक्वतामा निकै निकै प्रश्नहरू उठेका छन्। बालेन शाह मैदानमा चुनौती यदि बनेनन् भने आगाउँ चुनावमा रासोपाको पल्ला भारी हुने रासोपाको आशा र हिसाब किताब त्यो प्रकार देखिन्छ। जेनजीवालाहरूको एकताबद्ध शक्ति र गरिखाने पारा खास नदेखिएको नै सर्वत्र महसुस छ। मेयर बालेन पनि तगारो बनेनन् भने रासोपा नै आउँदो चुनावमा जनआकर्षणमा पर्ने कोणबाट हेरिएको छ। ठुला दलहरूको त उसै पनि आगौँ चुनावमा पहिले जस्तो प्रभाव नरहने नै ठानिएको छ। ठुला दल पनि कमजोर, बालेन शाह लगायत जेनजीवालाहरूको पनि स्थिति सबल नहुने, यस्तो स्थितिमा फाइदा भनेकै रासोपालाई हो भन्ने आकलन अहिले रासोपाका नेताहरूले त्यो प्रकार हिसाब किताब गर्दैछन्। राजावादी दल राप्रपाको पनि कुनै उल्लेख्य आकर्षण यो बीचमा नरहेको आम ठम्म्याइ छ। प्रचण्ड र माधव नेपालहरू मिलुन् या फुटुन्, जे जे गर्दा पनि उनीहरूको धार्नी नपुग्ने हालतमै थन्को लाग्ने देखिँदैछ। उता हर्क साम्पाङ पनि मेयर बालेन शाह जस्तै तर अलि आफ्नै प्रकारको आफ्नै पाराका छन्। हर्क साम्पाङले मेयर हैसियतमा एक्लै ततेरिए पनि धरानमा उनकै आफ्नै जग बलियो बन्न नसक्ने देखिन्छ। एक्लै ततेरिएर धरान पर्वत नै धानेका छन् मेयर हर्कले, तर उनको सामूहिक विवेकमा भने पटक्कै भरविश्वास छैन। मेरै गोरुको बाह्रै टक्का शैलीले हर्क साम्पाङ बाहिर जति हाई हाई भए पनि धरानमै सङ्गठन र पार्टी सञ्चालनको समूह कार्यमा पटक्कै सफल देखिएका छैनन् र त्यो प्रकारको आशा उनमा देखिन्न। उनको स्वभावले नै श्रममा, काममा, मेहनतमा, मैदानी खटनमा बाहेक अन्त चाहिँ अलि समूह कार्य उनीबाट फलित हुने देखिन्न। पार्टी भनेको अलि फरक चिज हो। मेयरमा एक्लै हाँक हालेर पनि माइक फुकेर पनि टाइम पास हुन्छ, तर पार्टीमा त्यो दलमा अलि समूह विवेक, समूह कार्यको जोडबल चाहिन्छ। स्वयं केन्द्रित हर्क साम्पाङको पार्टी आयतन उनको निजी चिलाइ मेट्न, राजनीतिक चिलाइ मेट्नसम्मलाई त कारगर होला, तर राष्ट्रिय राजनीतिमा असरदार बनेर चुनावबाट उनी ठुलो दल बनेर आइपुग्ने पत्यार धेरैलाई लागिरहेको छैन। मधेस केन्द्रित दलहरूको पनि हालका लागि कुनै रङ्गारङ्ग एजेन्डा र त्यो प्रकार माहौल दुवै छैन। हालका लागि भएकै हालत पनि अहिले मधेस केन्द्रित दलहरूको खस्केको छ। अघिल्लो चुनावमा उदाएका नयाँ दलहरू पनि अहिले लडखडाएका टुटफुटको हालतमा छन्, जस्तो कि सीके राउत र रेशम चौधरीको दल समेत अहिले छिन्न भिन्न हालतमा छ। उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर लगायतका मधेस केन्द्रित नेताहरू अब अस्ताउँदो शक्ति बन्दै गएका छन्। रासोपाले मधेसको रिक्ततामा पनि आफूलाई कति फैलाउन बिछ्याउन सक्छ त्यो अर्को अहम कडी हुनेवाला छ। उसै पनि रासोपाको मधेसमा हालसम्म उपस्थिति निकै कमजोर नै छ। त्यसमाथि सभापति रवी लामिछाने कारागारमै रहेको वर्तमान स्थितिमा रासोपामा पनि कुनै त्यस्तो चमत्कारिक चुनावी आकर्षणको हालसम्मका लागि त्यस्तो गुन्जायस देखिन्न, न मधेस न सर्वत्र। त्यसमाथि सुमना श्रेष्ठले रासोपा पार्टी त्यागेको, पार्टी छोडेको मात्रै होइन, रासोपाकै विकल्प तहको अर्को पार्टी निर्माणमा यत्न लगाइरहेको खबर छ सुमना श्रेष्ठले। सुमनासहित बालेन, कुलमान घिसिङ, गणेश कार्की, पुकार बम र केही अन्य नामहरू लगायतको अलग्गै पार्टी निर्माणको तयारीका हल्लाहरू पनि बजारमा तैरिएका छन्। बालेन कुलमान सहित रासोपाकै पुनर्गठनको तयारीका खबरहरू पनि नआएका होइनन् यो बीचमा। तर रवी लामिछानेको नेतृत्व स्वीकार गर्ने सवालमा बालेन कुलमानहरूको अलि आनाकानी, किन मुद्दा मामिलामा फसिरहेको मान्छेलाई कसरी काँध थाप्नु प्रकारको, र रवी लामिछाने मूल मियोलाई नै पन्छाएर अन्य कोही त्यो पार्टीमा स्थापित गर्न नेतृत्वमा अरूलाई त्यो सुम्पन रासोपाले त्यो प्रकारको सम्भावना नरहेको प्रष्टै बताएको छ र यहीँनिर कुरा मिल्न नसकेको बताइन्छ। तसर्थ रासोपाका नेताहरूले नै बालेन वा कुलमानको नेतृत्वमा रासोपा पुनर्गठनको हल्ला जो चलाइयो त्यो बेकारको बताएका छन्। कतिसम्म भने कुलमानको लोकप्रियतालाई देखाएर रासोपा पार्टीमा विग्रह र नेतृत्व परिवर्तनको कुनियतले रासोपाकै केही नेताहरूले बजार हल्ला फैलाएको भन्दै रासोपा पार्टीबाटै हल्लाका पछि नलाग्न प्रष्टीकरणका फेरिस्तहरू मिडियामा अहिले पसारिएका छन्। जे होस्, सभापति रवी लामिछाने कसै गरी कारागार मुक्त भएर खुला राजनीतिमा उत्रने स्थिति यदि बन्यो र चुनाव पनि भयो भने रासोपाले पहिलेभन्दा आकार वृद्धि गर्ने माहौल बन्दै गएको रासोपा नेताहरूलाई अहिले लागेको छ। कथम रवी लामिछाने कारागारमा रहेछन्, चुनावमा निस्किने स्थिति बनेन भने पनि रेशम चौधरीले चुनाव जित्दा रवी लामिछानेले नजित्ने त कुरै छैन भन्ने पनि रासोपाका नेताहरूलाई अहिले लागिरहेको छ। तर मुद्दा प्रकृतिमा भेद देखाएर वा कुनै पनि बहानामा रवी लामिछानेलाई उम्मेदवार नै बन्न नदिने चेष्टामा कम्तीमा एमाले काङ्ग्रेस चाहिँ उत्रने सम्भावना छ। तर सरकारमा नरहेका ती दलहरूले भन्दा पनि सुशीला कार्की सरकारको यो अहिलेको व्यवहारले रवी लामिछानेका आगामी सहजता वा प्रतिकूलता निर्धारित हुनेछन्। अभियोग प्रमाणित नभइसकेको विचाराधीन मुद्दामा चुनाव लड्न पाउने आधारले रेशम चौधरी जेलबाटै चुनाव लडे जस्तो रवी लामिछानेको पनि स्थिति बन्ने पो हो कि, तर अहिले नै यसमा यकिन भन्न केही सकिँदैन। कथम कुलमान नेतृत्वमै अर्को दल वा कुलमान सहित वर्तमान सरकारमा रहेकाहरूको टेवा टेको अथवा आन्तरिक समर्थन सहितको कुनै दल खुल्ने भयो, अलि जेन्जीवाला र सरकारवादीवाला दल यदि पैदा भएछ भने सरकारको रासोपाप्रतिको रवैयामा अन्तर पर्न सक्छ, बिन्दु यो पनि छ। तर चुनावी दायित्व लिएर मन्त्री प्रधानमन्त्री बनेकाहरूले आफै दल खोलेर यस्तो सिङ्गो अभिभारा चुनाव वा कुनै अमुक दल विशेषलाई तलबितल पार्ने कुरा अलि सुहाउँदिलो र पत्यारिलो लाग्दैन, त्यो द्वन्द्वबाजी नै कुरा हुन्छ। कुलमान दल खोलेर आउने या यो सिङ्गो चुनाव सामना सम्पन्न गर्ने कुलमानको अहिलेको दायित्व आफ्नो निजी दलको होइन, सिङ्गो चुनावको दायित्व छ। त्यसैले पनि कुलमानलाई पनि यो बीचमा अनावश्यक विवादमा ल्याइएको बताइन्छ। त्यसो भए रवी लामिछानेलाई रासोपाको संरक्षक बनाएर कुलमान घिसिङलाई पार्टी सभापति बनाउने र त्यसमा बालेन शाहको समेत समर्थन रहने बजार हल्ला रासोपाकै केही जिम्मेवार नेताहरूले फैलाएको, ताकि यो रासोपा पार्टीलाई आफूले छोडेपछि पर्सेलो परोस् भन्ने मनोदशा त्यो कुनियत रहेको भन्दै जो रासोपामा अहिले पछिल्लो समय खैलाबैला छ र त्यो खैलाबैला चिर्नलाई उपसभापति स्वर्णिम वाग्लेलाई त्यो भ्रम चिर्न मैदानमा उतारियो रासोपाका तर्फबाट। स्वर्णिम वाग्लेले प्रष्टै भनिदिए कि कुलमान वा अरू कोही आएर रासोपामा आयातित नेतृत्व स्वीकार्य हालका लागि सम्भव छैन, अहिले हामीलाई आयातित सभापति चाहिएको छैन। सभापति त होइन, तर मैले सम्हालिरहेको उपसभापति पद चाहिँ दिएरै भए पनि रासोपामा स्वागत गर्न तयार छु भन्ने अफर स्वर्णिम वाग्लेले कुलमानलाई राखेका रासोपाका तर्फको दाबी छ। जे होस्, रवी लामिछानेको अब यो पार्टीमा अथवा नेपालको राजनीतिमा काम छैन भन्ने ठहरमा पुगेका सुमना श्रेष्ठ लगायतका केही नेताहरूले पार्टी नेतृत्व हुँदै सिङ्गो रासोपा पार्टीलाई नै कब्जाको कुनियत साधेका सम्मको पार्टीभित्रैबाट अहिले आरोप छ। सुमनासँगै रवी लामिछानेको विकल्प अब पार्टीमा खोज्नुपर्ने लाइनमा सन्तोष परियार, गणेश कार्की समेत मुखर बनेका भनेर चिन्हित छन् अहिले पार्टीमा। खास गरी नक्खु कारागारबाट जेनजी आन्दोलनको त्यो हुलमुलमा रवी लामिछाने बाहिरिएपछि भएको चर्को आलोचनाकै त्यो भेलबाडीमा ती नेताहरूले अब रवी लामिछानेको विकल्प खोज्नै पर्छ भन्ने मत बनाएका देखिन्छ। यो नक्खु जेल ब्रेक पछिको स्थिति अलि रासोपामा पनि भारी पर्यो। विरोधी बनेका ती नेताहरूले नै पार्टी मातहतलाई पनि रवी लामिछानेको विकल्प खोज्न उक्साएको र वक्तव्यबाजीमा उतारेको पनि आरोप लागेको छ। रवी लामिछानेकै आडमा राजनीतिक पहिचान बनाउने, सांसद बन्ने, मन्त्री समेत खाने, तर उनै रवी लामिछाने राजनीतिक प्रतिशोधका आधारमा बिछ्याइएको सङ्कट जालमा फस्दा उल्टै असहयोग र उनैलाई कमजोर पार्ने त्यो प्रकारको भूमिकामा उत्रने भन्दै रवी विरुद्ध लाग्ने रासोपा नेताहरूलाई जसको सीता खाई उसको गीता गाई पार्टीमा त अनिवार्य हो भन्ने पाठ सिकाउन अहिले खोजिएको छ। रासोपामा रविको विकल्प खोज्नेहरूलाई भाडामा बस्न आएकाहरूले घरधनीलाई नै निकाल्न खोज्ने भन्ने तहमा त्यो प्रकारको बर्ताव अर्थात् व्यवहार गरिएको छ। कतिसम्म भने सुमना श्रेष्ठकै पहलमा कलाकारहरू निश्चल बस्नेत, दीपक राजगिरी, सञ्जोग कोइराला लगायतलाई पनि रविको विकल्प खोज्नुपर्छ है भन्ने प्रकारले हातेमालोको कोसिस चलाइएको रासोपा नेताहरूको आरोप छ सुमना श्रेष्ठका उप। अब अर्को प्रसङ्गमा जाउँ। रासोपापछि नेकपा एमालेको अलिकति हालत बयान गरौँ। नेकपा एमाले चुनावबाट नभाग्ने महासचिव शङ्कर पोखरेलको ताजा भनाई। तर अध्यक्ष केपी शर्मा ओलीले तोकिएको यो चुनावलाई भने टेरेका छैनन्। एमाले आफ्नो शक्ति प्रदर्शनको आन्तरिक अहिले तयारीमा छ। एमाले अब शक्ति देखाउनेवाला छ, किनभने अब एमाले गयो भन्ने परेको छ जसलाई तिनलाई हामी शक्ति देखाइन्छ, यो मनोदशामा छ एमाले। एमाले स्वयंलाई पनि हालको आफ्नो स्थिति चाहिँ के हो त, जेनजी आन्दोलन पछिको आफ्नो हैसियत कति हो त्यो पत्तो पाउनु छ आफैलाई पनि। एमालेलाई जेनजी खैला बैला पछि पनि एमालेमा उस्तै जनाकर्षण छ, पार्टीले चाहेको अझै पनि फत्ते भइहाल्छ भन्ने देखाउनु छ केपी शर्मा ओलीलाई अहिले। त्यसैले हालसम्मकै विशाल सभा र शक्ति प्रदर्शन भन्ने प्रचार त्यो ब्रान्ड सहित एमाले सक्दो शक्ति दहाड लगाउने दाउमा छ। अब चुनावलाई कसरी उपयोग गर्ने त अलि प्रष्ट लाइन पनि त्यो शक्ति प्रदर्शन पश्चात नै हुनेवाला देखिन्छ। एमाले अहिले पहिला शक्ति प्रदर्शन आफैले पनि जाँचौँ आफ्नो स्थिति के हो, त्यसपछि चुनावको भाउताउ लगाउँला। चुनाव भान्ने या चुनावमा संलग्न हुने एमाले तय गर्ला। तर सोझै शक्ति प्रदर्शनमा एमाले यति बेला होमिनुको अर्को अर्थ हुन्छ अध्यक्ष ओली जिउका तिउँ। पार्टी र नेतृत्व सुधारको कुनै खाँचो दरकार एमालेमा छैन, यसै गरी पेलेरै गइन्छ प्रकारको मनोदशा पनि हो यो। हो एमालेमा ओलीको विकल्प खोज्ने बहस र आन्तरिक सङ्घर्ष जो अहिले चर्किएको छ त्यसलाई यो शक्ति प्रदर्शनको बहानामा निस्तेज पार्ने, आन्तरिक खैला बैलालाई कार्पेट बिछ्याइदिने चालबाजी भनेर पनि बुझिएको छ। अहिले पार्टीको शक्ति देखाउने यो अनुष्ठानलाई, आयोजनालाई सहयोग वा कमजोर पार्ने, यसलाई असहयोग गर्ने वा कमजोर पार्ने पनि सोझै मिलेन विद्यादेवी भण्डारीहरूलाई अथवा ईश्वर पोखरेलहरूलाई, जो अहिले ओलीको अब विकल्प खोज्नुपर्छ भनेर तम्सिएका छन्। तर ओलीको विकल्प छैन भन्ने लाइनलाई एमाले शक्ति प्रदर्शनको यो तयारीले प्रष्टै पारेको छ फेरि अर्कोतिर। त्यसो भएर यो चलाख प्रकारको चालबाजी बताइन्छ ओलीको। बरु उता नेपाली काङ्ग्रेस भने पहिले पार्टीको आन्तरिक रूपान्तरण बहसमा औपचारिक बैठकहरूबाटै घोटिएको छ अहिले काङ्ग्रेस। यो प्रकार हाम्रो शक्ति देखाइहाल्छौँ भनेर काङ्ग्रेस उत्ताउलो बनेको उत्रिएको छैन। शेरबहादुर देउवाले कार्यवाहक नेतृत्व अर्कालाई सुम्पिएका पनि छन्। गगन थापा, विश्वप्रकाश शर्मा लगायतले यथास्थितिमा पार्टीले चुनाव सामना गर्न नसक्ने भन्दै पार्टीमा सुधार देखाएर मात्रै काङ्ग्रेस रूपान्तरित भयो है भन्ने अलिकति भए पनि जति सकिन्छ त्यो आवाज दिएर मात्रै चुनावमा जानुपर्ने लयमा छ काङ्ग्रेस। तर एमाले भने ओलीभन्दा दायाँ बायाँ यो पार्टीमा हुनेवाला छैन भन्ने स्पष्टता स्थापित गर्न दृढ छ र शक्ति प्रदर्शनमा एमालेको उत्ताउलो प्रस्तुति सुरु भइसकेको छ। ओलीको विकल्प खोज्न तुलिएकाहरू हालसम्मकै ठुलो शक्ति प्रदर्शन सभा नामको यो आगौँ खेलामा कति उत्साहित भएर लाग्छन् त, या पार्टी रूपान्तरण पहिले, शक्ति प्रदर्शन त्यसपछि, शक्ति प्रदर्शन त चुनावमा देखाउने होला भन्ने लाइनमा काङ्ग्रेसका गगन थापाहरू जस्तै पो खडा हुन्छन् कि केही एमाले नेताहरू? तर त्यस्तो छनक मिलिसकेको छैन। अब हेर्नुपर्नेछ स्थिति त्यस्तो बन्ला या नबन्ला एमालेमा। ओली विरोधीहरूका लागि अबको शक्ति प्रदर्शन एमालेको जो मिति समेत तोकिएको छ त्यो शक्ति प्रदर्शन नखाउँ दिनभरको शिकार खाउँ आफ्नै बाउको अनुहार भने जस्तो हुनेवाला देखिन्छ। ओलीको विकल्प चाहेका एमाले नेताहरूले अझै पनि हिम्मत जुटाउन सकिरहेका छैनन्। त्यो हिम्मत एमालेमा आइसकेका छैन। प्रष्टै ओलीको विरोधमा पनि उत्रन नसक्ने, ओली नै जिन्दाबाद भनेर पनि फाल हाल्न आम फाल्न नसक्ने हालत बनेको छ एमालेको। कसको? त्यसमा पनि पार्टीमा विद्या भण्डारी, ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई लगायत जो ओलीको विकल्पमा अझ बढी पछिल्लो समय जेनजी आन्दोलनपछि मुखर त बने, तर त्यसको आकार उनीहरूले दिन सकिरहेका छैनन्। एमाले विरुद्धका शक्तिहरू को को हुन् अहिले के छ एमालेको ताजा धारणा जेनजी आन्दोलन पछिको? महासचिव शङ्कर पोखरेल आज अलिक खुलस्त बोल्दै थिए। शङ्कर पोखरेललाई पहिला यहाँ सुनौँ।
नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा नेपालमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा लागिरहेका छन्, त्यसको सामना गर्नुपर्दछ भनेर हामीले भनेका थियौँ। ती चार प्रकारका शक्तिहरू को हुन् त भनेर भन्दाखेरि पहिलो शक्ति बाह्य शक्ति, दोस्रो शक्ति स्वाभाविक रूपमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको अभियानमा जुटेका नेकपा एमालेको नेतृत्वको सरकारका कारणले असफल भएका उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध केन्द्रित छन् भन्ने हाम्रो निष्कर्ष थियो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्, किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ।
तसर्थ प्रचण्ड र माधव नेपालको पार्टी एकतावाला गतिविधि अहिले झन् बिजोग हालतमा पुगेको छ, धार्नी पुग्ने हालत देखिँदैन। उल्टै माधव नेपालको दल एकातिर फुट्ने, उता प्रचण्डसँग बगावत गरेर बागी बनेर जनार्दन शर्मा यसअघि नै जो मुखर छन् उनको झनै पार्टीमा विद्रोह जनार्दनको, दुईटै दल सकसमा, त्यसमा हामी एकछिनमा जान्छौँ। जेनजी आन्दोलनलाई एमाले मान्यता दिन चाहिरहेको छैन, यसको उच्चारण समेत एमाले चाहँदैन गर्न। सामाजिक सञ्जाल बन्द गरिँदा नेपाली युवाहरू भड्किएका बुझाइ एमालेको छ। उसले बस सञ्जाल बन्दी गर्दाखेरिको उत्पन्न परिस्थितिका रूपमा मात्रै लिएको छ। एमाले यसमा नेतृत्व परिवर्तन, सुशासनका जो मुद्दाहरू थिए पुस्तान्तरणका, त्यसलाई एमाले नोटिसमा लिएको छैन। सूचना प्रविधिसँग नेपालका युवाहरूको लत बसिसकेकोले भात बरु नभए पनि मोबाइल र इन्टरनेट नभई नहुने हालतमा त्यो लतमा नेपाली युवाहरू बसेकोले त्यो हालत बनेका कारणले जेनजी आन्दोलन भएको अर्थ्याउन खोज्दैछन् महासचिव शङ्कर पोखरेल। यो पनि अंश सुनौँ।
हाम्रा युवाहरूमा सूचना प्रविधिको प्रयोगका सन्दर्भमा बसिसकेको लतका बीचमा चाहिँ तारतम्यता मिलेन। अर्थात् हाम्रा युवाहरू सूचना प्रविधिमा यति ज्यादा लत बसिसकेको अवस्था रहेछ कि उनीहरू सूचना प्रविधि बिना चाहिँ बरु भात छोड्न सक्ने, परिवार छोड्न सक्ने, तर मोबाइल छोड्न नसक्ने तहको लतमा भएका युवाहरूलाई गलत तत्त्वहरूले भड्काउने कुरामा सफलता हासिल गरे।
तसर्थ बाँकी प्रसङ्गहरू विश्रामपछि जोड्नेछौँ। पुनः स्वागत छ। माओवादी अध्यक्ष प्रचण्ड माधव नेपालको दल नेकपा यससँग पार्टी एकताको अन्तिम ताक तयारीमा रहेकै बेला माधव नेपालको दलमा बवन्डर उठ्यो र नेकपा यस विभाजनकै सङ्घारमा अहिले खडा छ। अर्कातिर नेत्रविक्रम चन्द विप्लवसँगको एकता प्रयासमा पनि प्रचण्डलाई निराशा नै हात लाग्यो। उल्टै माओवादी पार्टीभित्रै जनार्दन शर्माले प्रचण्डको विरुद्ध अर्को तहको असन्तोष र अलगाव स्तरकै बाटो समाएका छन्। प्रचण्डलाई जनार्दनले अब आफ्नो बाटो लाग्ने बेला आएको जस्तो छ भनेर प्रष्टै बताएका खबर छ। प्रचण्डले तानतुन गरेर माओवादी पार्टी आकार अलि बढेको देखाउन खोजिरहेका बेला, किनभने चुनाव सम्मुखमा छ, अलिकति दहाड त लगाउनु पर्यो, चुनावी भाषा हो त्यो पार्टीको। यस्तो बेलामा भएकै आफ्नै पार्टी पनि चोइटिने र तान्न खोजेका पार्टी पनि एकपछि अर्को गर्दै फुट्ने टुट्ने हालतमा छन्। प्रचण्डका अलि दशा बिग्रिएको जस्तो स्थिति छ। विप्लवको पार्टी पनि फुट्यो, विप्लवलाई पनि माओवादीमा मिसिन आएनन्। माधव नेपालको दल पनि फुट्ने स्थितिमा पुगेपछि माओवादीसँगको एकता अहिले भाँडिने स्थितिमा पुगेको छ। तैपनि प्रचण्डले माधव नेपाललाई फकाउने प्रयत्न भने जारी नै राखेका छन्। माधव नेपालकै ठेगानामा आज नारायण काजी श्रेष्ठलाई समेत लिएर पुगेका प्रचण्डले कसैगरी पार्टी एकताको टुङ्गो लगाउने कोसिस बढाएका त छन्, तर हात लागेको छैन स्थिति।
तर माधव नेपाल आफ्नै पार्टी फुटको स्थितिलाई ततेर्न सम्हाल्न हम्मे हालतमा छन् अहिले। माओवादीमा जेनजी आन्दोलन अगावैदेखि प्रचण्डको विकल्पमा जनार्दन शर्माको बगावत चल्दै आएको हो। झन् जेनजी आन्दोलनपछि त ठुला दलहरूलाई यथावत अवस्थामा चुनाव सामना गर्न हम्मे पर्ने भाष्य अहिले जब्बर बनेका बेला नेतृत्व परिवर्तनको बहस थप चर्किनु स्वाभाविक देखिन्छ। तर पार्टी कब्जा गरेर बसेका, आफ्नो एक छत्र त्यहाँ कमिटीहरू बनाएका त्यस्ता जब्बर नेताहरूले त्याग, बहिर्गमन, त्यो पनि यति सहजै हल्कैमा मानुन कसरी? कम्तीमा देउवा स्तरमा धक्कामुक्का र चोट रक्ताम्य स्थिति बनेको भए हलि ओली प्रचण्डको पनि केही कम्तीमा कार्यवाहक त दियो देउवाले, त्यो स्थिति बन्थ्यो होला। तर ओली र प्रचण्डलाई त्यो जेनजी बेगले चोटिल पारेन, खासै धक्का दिएन, लुकिबस्ने स्थितिसम्म बन्यो। त्यहाँभन्दा पल्तिर भौतिक रूपमा त अलि सुरक्षित नै स्थिति बन्यो। ओली देउवा प्रचण्डले सत्ता राजनीतिको दाउपेच छाड्ने, अझै भागभोग छाडेर अब अलि विश्राम लिने अझै मन बनाएका छैनन्। त्यसमाथि उनीहरूको त एउटा तय सेड्युल नै थियो, यो 5 वर्षका लागि भनेको चुनाव र संसद थियो, त्यो भागभोग पुरा गर्ने आलो पालोको तयारी थियो। देउबा पालो कुरेर बसिरहेको बिचमा मध्यावधि हुने खाइपाई आएका सब चिजहरू तहस नहस, त्यसमाथि फेरि पार्टीमा समेत नेतृत्व छाड्ने कुरा त त्यो अलि चर्कै विषय थियो, त्यसैले टेरिरहेका छैनन्। तर जेनजी आन्दोलनपछि पार्टीहरूमा रूपान्तरण र पुस्तान्तरणको बहस भने पहिलेको भन्दा पनि चर्को पैमानामा बढेको चाहिँ हो। जेनजी आन्दोलनले दलहरूलाई, नेताहरूलाई धक्कामुक्का चाहिँ दिइरहेको छ। नटेरे पनि पार्टीभित्रैबाट अहिले ठेलठमेल जो चलिरहेको छ त्यो सम्मलाई जेनजी आन्दोलनको एउटा उपलब्धि मान्नुपर्ने हुन्छ। तर जेनजी आन्दोलन जसले गर्यो तिनकै अहिले टुङ्गो अतोपतो स्थिति छैन। यहाँनिर जनार्दन शर्मालाई सुन्नु।
प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर 1। नम्बर 2 कुरा, माओवादी पार्टीको पहिचान माओ विचार हो, माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बौद्धले जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार्य छैन। तेस्रो कुरा, आज जेनजी आन्दोलनले उठाएको कुरा के थियो भने उसले सुशासनको कुरा उठाएको छ, भ्रष्टाचारको अन्त्य हुने कुरा उठाएको छ, भ्रष्टाचारका विरुद्ध भएको यो आन्दोलन, भ्रष्टाचारका विरुद्ध यत्रो आन्दोलन भइरहेको छ र हामीले यहाँ एकता गर्दाखेरि त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन।
दर्शकवृन्द, अब अन्त्यमा अहिले चलिरहेका पार्टी एकता नामका यी धार्नी पुग्ने हम्मे खेलाहरू, त्यसमाथि पार्टी नै फुट्ने सम्मका झमेलाहरूबारे समाचार कक्षमा तयार समसामयिक एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पार्टी एकतालाई औपचारिक रूप नै दिने निर्णय गरेपछि विभिन्न नेताहरूको समूह अस्तित्वमा आएको छ। मुख्यतः दुई दल नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीको आह्वानमा 8वटा दल एकतामा आएका छन्। आइतबार साँझ बसेको कार्यदलको बैठकमा 8 राजनैतिक दलहरूबीच एकताका लागि 18 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण वस्तुगत आवश्यकता भएको एकता सहमति पत्रमा उल्लेख छ। एकतामा जाने दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी, नेकपा समाजवादी, चिरन पुन नेतृत्वको नेकपा। उक्त सहमतिमा पार्टीको नाम नटुङ्गिए पनि निर्वाचन चिन्ह भने पाँचकुने तारा रहने जनाइएको छ। यो बृहत पार्टी एकताको घोषणा भने कार्तिक 19 गते हुँदैछ। जेनजी आन्दोलनपछि दलहरूमा बृहत ध्रुवीकरणको दबाव आउँदा प्रचण्ड र माधव नेपालले नै पार्टीलाई बृहत एकताका लागि कदम चालेका छन्। तर यो एकतासँगै दलका नेताहरूमा असन्तुष्टि र विचलन पनि आएको छ, जसले बृहत एकताको सकारात्मकताभित्र नकारात्मक पक्ष पनि जन्माएको छ। एकताको निधोसँगै माओवादी केन्द्र, नेकपा यस तथा नेकपाभित्र असन्तुष्ट पक्षका नेताहरू पनि खुलेर विरोधमा उत्रिएका छन्। केही नेताहरू फरक पार्टी गठनको तयारीमै जुट्न थालिसकेका छन्। एकताको निधोसँगै को कता? झलनाथ खनाल। नेकपा यसका सम्मानित नेताको पदमा रहेका झलनाथ खनाल पार्टी एकताका क्रममा समाहित हुन चाहिरहेका छैनन्। उनले माओवादीसँगको एकतालाई अस्वीकार गर्दै कि आफ्नै नेतृत्वमा पार्टी खोल्ने कि त एमालेमा समाहित हुने चाहना राखिरहेका छन्।
एकताबद्ध भएर नै पार्टीको बारेमा, पार्टी एकताको बारेमा पनि हामी काम गर्न सक्छौँ नि। यो हतारो किन? यसरी हतार हतार गर्दाखेरि त पार्टी फुटाउने काम हुन्छ र तपाईँहरू चाहिँ यो पार्टी फुटाउने काम गरिरहनु भएको छ भन्ने कुराहरू मैले राखेँ। त्यस्तै अरू साथीहरूले पनि राख्नुभयो र यसरी हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने ठाउँमा आएको हुनाले अब हामीले नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नु, नयाँ पार्टी निर्माण गर्नु अवश्यम्भावी छ।
घनश्याम र रामकुमारीको पनि फरक फरक समूह। माओवादीसँगको एकतालाई पार्टी महासचिव घनश्याम भूषाल र नेत्री रामकुमारी झाँक्रीले पनि अस्वीकार गरेका छन्। तर यो समूह पनि एक बन्न सकेको छैन। यसअघि माधवसँग असन्तुष्ट पक्ष घनश्याम भूषाल संयोजक र झलनाथ खनाल संरक्षक रहने गरी नयाँ पार्टी दर्ता खोल्ने तयारीमा रहेको थियो। तर अहिले झलनाथ मात्रै होइन, रामकुमारी झाँक्री र घनश्याम पनि फरक फरक समूहमा विभाजित भएका छन्। झाँक्री आफ्नो समूहलाई एमालेमा समाहित गराउने पक्षमा छिन्। उता एक्लिएका घनश्याम भने अझै के गर्ने भन्नेमा निर्णयमा पुग्न सकेका छैनन्। विप्लव नेतृत्वको नेकपा पनि विभाजित। माओवादी केन्द्र र नेकपा यसले विप्लव सहितको पार्टी एकताका लागि लामो प्रयास गरे पनि असफल भएपछि यो एकतामा विप्लव बाहिरै छन्। तर एकताको पक्षमा रहेका विप्लव समूहकै चिरन पुनले आफ्नो नेतृत्व रहने गरी पार्टी विभाजन गरेका छन्, जुन पार्टी पनि अहिले प्रचण्ड माधव सहितको एकतामा आएको छ। माओवादी पनि विभाजनको डिलमा। पार्टी एकतामा जाने निर्णयसँगै माओवादीमा पनि यसको पराकम्प देखिएको छ। माओवादीको निर्णयप्रति पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टीको महाधिवेशनलाई छल्न नेतृत्व हस्तान्तरणको मुद्दालाई ओझेलमा पार्ने गरी संयोजक पुष्पकमल दाहालले नेकपा यससँग पार्टी एकता गर्ने कुरालाई अघि बढाएको र त्यसले पार्टीलाई कुनै पनि हालतमा हित नगर्ने भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्।
महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन।
प्रचण्डले माओवाद छोड्ने शर्तमा एकताको कदम चालेको भन्दै जनार्दन यसको कडा प्रतिवादमा उत्रिएका हुन्। एकताको निर्णयपछि पनि आफ्नो नेतृत्वमा माओवादी पार्टी पुनर्गठन गर्ने संकेत पनि उनले दिइरहेका छन्। औपचारिक रूपमै यो घोषणा नगरे पनि जनार्दनले माओवादी केन्द्रलाई नै बिउताउने सम्भावना भने उच्च देखिन्छ। उता 8 दलको एकताप्रति समर्थन गर्दै विगतमा माओवादी छाडेका गोपाल किराँती भने प्रचण्डसँगै जोडिएका छन्। समग्रमा प्रचण्ड र माधव एकताको पराकम्प कम्युनिस्ट नेताहरूका लागि कहीँ मिलन त कहीँ बिछोडको स्थितिमा पुगेको छ। एमाले बाहेकका मुख्य कम्युनिस्ट एकताको तयारी थालेका प्रचण्ड माधवको यो योजना कति सम्भव हुन्छ, यो भविष्यले नै बताउनेछ।